दर्शकवृन्द नमस्कार। आजको सम्पादकीयमा तिम्रो कुशासनकै कारण मुलुकमा रमिता देखियो। यति बेला सडकमा राजसंस्थावादी सक्रिय रूपमा देखिन थालेका छन्। ज्ञानेन्द्र शाहलाई पुनः राज्यारोहण गराउने गरौँ आवाज उठ्न थालेको छ। 16.5 वर्षपछि देखिएको यो घटनाले मुलुकलाई कता पुर्याउला भन्ने अर्को संशय पैदा भएको छ। जे जसरी र जस्तो घटनाक्रम देखिएको छ, यसले अर्को अन्यलता मुलुकलाई पुर्याउँदै गरेको निश्चित छ। मुलुक किन यो अन्यलमा फस्दैछ? जनताले खोजेको के हो? यसको निकासा कसरी हुन्छ? आजको सम्पादकीयमा देखिएको यो अन्यलतामा केन्द्रित छ। दर्शकवृन्द, ज्ञानेन्द्र शाहलाई जनताले यत्तिकै तिरस्कार गरेका थिएनन्। उनको शासन निकै बर्बर थियो, क्रूर थियो। राजा वीरेन्द्रको वंशनाशपछि नसुहाउँदो शैलीमा राजगद्दीमा चढेका ज्ञानेन्द्रले जनताका छातीमाथि राम्रै गरी बुट बजारेका थिए। उनले असामान्य ढङ्गले ताण्डव मचाएका थिए। प्रश्नै प्रश्न र संशयले घेरिएका ज्ञानेन्द्रको नसुहाउँदो त्यो ताण्डव विरुद्ध नै जनताले स्वतःस्फूर्त रूपमा विद्रोह गरेका हुन्। घटनाक्रम जे जसरी भए पनि जनताको आक्रोशले नै ज्ञानेन्द्रलाई नारायणीबाट नागार्जुन पुर्याएको थियो। तर नागार्जुन पुगेको 16.5 वर्षपछि ज्ञानेन्द्र फेरि नारायणहिटी फर्किने कसरतमा देखिएका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना वक्तव्य जारी गर्दै ज्ञानेन्द्रले आफूलाई फेरि शासनको अवसर दिन आह्वान गरेका थिए, जुन आह्वानपछि राजसंस्थावादीहरू सडकमा देखिन थालेका छन्। छिटफुट भए पनि स्वर ठुलै देखिन थालेको छ। विशेष गरी दक्षिणी छिमेकी देशसँग बिग्रिएको सम्बन्धका बीच ज्ञानेन्द्रको यो कसरत उचाइमा देखिन्छ, जसले अर्को संशय जन्माएको छ। ज्ञानेन्द्र नारायणहिटी फर्किने कसरतमा जुट्दै गर्दा दलहरू सशङ्कित देखिएका छन्। दलहरूले आक्रामक शैलीमा अभिव्यक्ति दिन थालेका छन्। यो बीचमा माओवादी केन्द्रले मधेस केन्द्रित अभियान छाडेर आन्तरिक छलफल थालेको छ। घटनाक्रमले कता कता व्यवस्था उल्टिने जोखिमतर्फ सङ्केत भने गरेको छ। स्पष्ट हुँदा हुन्छ, जनता अहिलेको अवस्थाबाट आजित छन्, अहिलेका शासकबाट पनि आजित छन्। उनीहरू विकल्पको खोजीमा छन्। 16.5 वर्षको अवधिमा गणतन्त्रको नाममा दलहरूले कुशासनलाई पछ्याए। नाममा व्यवस्था बदले पनि व्यवहार भने बदल्न सकिएन। कतिपयले संविधान नै मिच्दै अनेकन ताण्डव पनि देखाए। सत्ताका निम्ति मात्रै मरिमेट्ने दलहरूको यो शैलीले जनतामा ठुलो असन्तोष पैदा गरेको छ। एउटा राजा नहुँदैमा फरक नपर्ने रहेछ भन्ने भाष्य निर्माण भएको छ। यस्तो बुझाइ निर्माण हुनुको पछाडि मुख्य दोषी दल र नेताहरू नै हुन्। उनीहरू आफैले आफैलाई सम्राट घोषणा गर्न खोज्नु सबैभन्दा विडम्बनाको विषय हो। जनताले श्री 5 ठाउँमा श्री 3 को शासन पनि अनुभव गरिसकेका छन्, जुन शैली अहिलेका शासकले देखाइरहेका छन्। जनता जसको विकल्पमा देखिनु अन्यथा होइन। तर नागार्जुनका ज्ञानेन्द्रले यो असन्तोषलाई पछ्याइरहेका छन्। उनले आफ्नो कुकृत्यलाई छोपेर जनतालाई दिग्भ्रमित पार्न खोज्दैछन्। उनले उत्तम विकल्प श्री 5 भन्दै अन्यलता बढाउँदैछन्, जसले पुरातनवादी र अराजकतावादीलाई राम्रोसँग लोभ्याएको छ, जसले अर्को अराजकताको सुरुवात गर्ने सङ्केत गर्दैछ। तर यो अहिलेको विकल्प भने पक्कै होइन। दलहरूले यो बीचमा जे गरे त्यो जनअपेक्षा अनुरूप थिएन, जसको कारण अहिलेको अवस्था बनेको हो। यो अवस्थामा दलहरूले गम्भीर रूपमा समीक्षा भने गर्नै पर्छ। जनतासँग प्रष्ट रूपमा माफी माग्नै पर्छ, साँच्ची नै प्रण गर्नै पर्छ। दलहरूले आफै मातिएर तातो दुध मुखमा हालेका हुन्। यसको उपचार स्वयंले खोज्नुपर्छ। जनताले व्यवस्थाको होइन अवस्थाको विरोध गरेका छन्, जसको विकल्प खोजेका छन्। आजको सम्पादकीय यहाँलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया पाऊँ। हस्, यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।